होइन?
पुरै अँध्यारो छ नि।
हेलो, गुड मर्निङ अनि नमस्कार सबैजनालाई। हामी तपाईँहरूकै साथी उमेश कार्की युके र देशभक्त आरके थापा। निकै अहिले चाहिँ बिहानको 5 बजेको छ। हामी चाहिँ हिजो यहाँ भिरकोट भन्ने ठाउँमा, भिरकोट भन्ने गाउँमा आएर बसेर अहिले बिहान 5 बजे उठेर फेरि बाटो लाग्दैछौँ। अब कतिखेर उज्यालो हुन्छ।
अब चाहिँ लगभग उज्यालो भइसकेको छ।
6 बजेर 24 मिनट होइन?
हजुर।
6:24 भयो। हामी चाहिँ बाटो थाहा नभएर रोडै रोड हिँड्दा भन्दा पनि सर्टकट बाटो खोज्दै हिँडेको होइन रहेछ यो पनि।
यस्तो जङ्गलको भिरको बाटो हामी पैदल हिँड्दैछौँ।
ढिलो ढिलो उता खोलो खोलो देखाउन खोलो।
यो चाहिँ तामाकोसी।
तामाकोसी, तामाकोसी अलि उता। कति होला लाग्यो? तामाकोसी यता।
तामाकोसी उता र अनि यस्तो भिर हुँदै चाहिँ हामी बाटो हिँडिरहेछौँ।
भिरको बाटो म त हेरे हेरे भन्छु। ए अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ। यहाँबाट गुल्ट्यो भने गयो। भिरकोट 3 किलोमिटर यता रहेछ फेरि।
5 घन्टा।
5 घन्टा लाग्छ।
हिँडेर जाने विचार हो?
हजुर, हिँडेर।
घुम्दै घुम्दै।
घुम्दै यसो कति गाडी चढ्नु के जिन्दगीमा गाडी चढे चढे चढ चढ्दा भक्का भयो। कहिले काहीँ यसो हिँडेर हिँडेर नै अनुभव गरौँ होइन त होला।
ताली पनि हुन्छ। 7 बजी आइपुगेछु म।
सिन्धुलीबाट एक दिनमा?
एक दिनमा।
पुलकोटबाट हो?
होइन, सिन्धुलीबाट, सिन्धुली बजारबाटै।
हामीले सिन्धुली पुग्नु पर्ने।
सिन्धुली यहाँबाट म के गरेको भने नि, हामी वहाँबाट 6 बजे हिँड्यौँ, ठ्याक्कै 7 बजी यहाँ घरमा आइपुग्यौँ।
हजुर, 7 बजे आइपुग्नु भयो
हिँडेरै।
लाएर हिँड्नु पऱ्यो क्या अब तातो पानी।
हिँड्दै जाने तपाईँहरू?
हामी हिँड्दै जाने, यसो अनुभव गरौँ न अब। काँची कस्तो, धर्म संस्कार संस्कृति खानपान कस्तो, रहनसहन कस्तो, यिनै यिनै कुराहरू, काँची खेती किसानीका कुराहरू भए होइन, हलो जुवाका कुराहरू, हजुर, दुःख सुखको, हजुर हजुर।
दुःख सुख भन्ने कुरा तपाईँले भन्ने बुझ्नुभयो हो।
अब ढिकी मुस्लीका कुराहरू, यो कुराहरू लोप भए।
हो।
अहिले सुविधा मात्र खोज्न थाले मान्छेले एकदमै।
मान्छेले सुविधा हो कि।
अब हजुर, सबै काम मेसिनबाट हुन थाल्यो क्या। अब गोरु छोडेर अहिले त अब ट्र्याक्टरले जोत्न थाले। अब गोरु सोरु अब समेटेर हामीले चाहिँ खिचेर कहाँ कहाँ भेटिन्छ टक्क खिचेर चाहिँ सङ्कलन गरेर राख्ने र पछि हामीभन्दा पछिल्लो आउने पुस्ताले पनि अब प्रत्यक्ष नदेखे पनि भिडियो मार्फत त हेरुन् न, यस्तो रहेछ है हाम्रो पहिलाको चाहिँ रीतिरिवाज।
हजुर, हेर्नु हो, ठिक भन्नुभयो। होइन, यो किन सही कुरा हो यो, किन भन्दाखेरि तपाईँहरूले चाहिँ यो
हजुर
गोरु जोत्न छोडे, हरेक छोरी जोत्न छोडे
लिनुभएको।
हजुर,
नि हरेक।
अनि
अब त ट्र्याक्टर
हो,
अब ट्र्याक्टर पनि आउनु पर्यो नि त यहाँ।
हिँड्न छोडे, के भन्छ छोडिदिनुहोस् न।
हिँड्न छोडे। अब 5 मिनट हिँड्नु पऱ्यो भने गाडी, हजुर, खुइया गऱ्यो गाडी।
मर्नु लागे, खुइया गर्न थाले, गाह्रो छ।
हजुर, नाति घर चाहिँ कहाँ तपाईँको? यहीँ
उहाँले सोधेको
हाम्रै घरको छेउछाउ।
ए छेउछाउ। ए नरुनुहोस् भए नरुनुहोस्, यस्तै हो जिन्दगीमा दुःख सुख भन्ने कुरो भइहाल्छ है।
होइन, म धेरै सोहेर बसेको छु।
हजुर, सबैलाई हुन्छ दुःख भन्ने कुरो। धेरै आफूलाई कमजोर पनि बनाउनु हुँदैन नि त, रोएर यताउता गरेर सकेसम्म अब गर्नुपर्छ होइन, आफूलाई नै कमजोर बनाउनु हुँदैन।
अब के गर्ने भने मलाई धेरै किन भन्दाखेरि चिन्ता, एउटा छोरी मरेर गई,
हजुर
एउटा नाति छ, त्यही नाति चाहिँ पालेर बसिरहेको छु।
हजुर, एक्लै हुनुहुन्छ भनौँ न, अब छोरी छोरा
छोरा हाम्रो
छोरा बौला जस्तो छ,
बाउला जस्तो है।
उहाँलाई सोधे हुन्छ,
कता छोरा चाहिँ अहिले चाहिँ?
कमाए आफै खान्छ, कमाए आफै।
ए दिँदैन।
एक रुपियाँ दिँदैन मलाई।
उहाँ उसमा कहाँ गइतो 60,000 ल्याइतो रे, ऊ रोस्टरीमा पसेर ती नाच्दियो रे, अनि पैसा लाटपुट पारिहाले तरुनीहरूले।
घर चाहिँ बुटोल।
मेरो बुटोल हो।
अनि
बुटोल।
मैले यहाँ पहिला यहाँ किर्नेमा मैले काम गर्दाखेरि यहाँ सम्पर्क भयो, लौ ठिक छ भनेर मैले यताउति भयो।
हजुर।
धेरै दुःख भएको मान्छे यहाँहरूलाई सबैलाई सोधे हुन्छ।
हजुर, ठिक छ, सकुन्जेल गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन होइन जिन्दगीमा।
हिम्मत हार्दैन म, त्यही बालबच्चालाई चाल्दा बालबच्चालाई
हजुर, जिन्दगी जिन्दगी हजुर, जिन्दगी भनेकै यस्तै हो, जन्मदेखि अब मृत्युसम्म चाहिँ यात्रा गर्नुपर्छ।
पर्छ हो।
मान्छेको लेखन त हरेक कुरा भगवान्ले लेखेका हुन्छन् रे क्या।
कसले
जन्मेर, हजुर, जन्मिन आउँदाखेरि नै अगाडि नै चाहिँ भगवान्ले नै सबै सृष्टि नै भगवान्ले बनाएको हो नि त, यो संसारै भगवान्ले बनाएको हो।
बनाएको हो, भगवान्ले बनाएको
हामी भगवान्मा विश्वास पनि गर्नुपर्छ होइन।
पर्छ पर्छ।
संसार यत्तिकै त यो संसार त बनेन होला होइन, मान्छेले निर्माण गरेको त होइन।
कहाँ भन्छ सबै भगवान्को हो हो।
हजुर, हामी त संसार पछिका मान्छे हौँ। त्यो हुनाले संसार भगवान्ले निर्माण गरेको हुनाले चाहिँ तपाईँले अब लेखन त हो, हरेक घडीमा हरेक मिनटमा मान्छेको लेखिएको हुन्छ क्या। तपाईँको अहिले यहाँ तपाईँसँग आएर गफ गऱ्यौँ, हामी बस्यौँ नि, यो पनि हाम्रो लेखन त थियो क्या।
हजुर लेख्नु अब
जन्मिँदा हामीलाई यहाँ चाहिँ यो समयमा यति बेला चाहिँ तेरो चाहिँ यो ठाउँमा चाहिँ यसरी भेट होस् भन्ने यो।
तपाईँ देउता जस्तो हुनुभयो कि मलाई के थाहा छैन होइन त।
हजुर हजुर हजुर
आउनुभयो, तपाईँले दुःख सुख यस्तो नगर्नु भनेर तपाईँले भन्नुभयो, एकदम राम्रो कुरा तपाईँले भन्नुहुन्छ।
हजुर, एकदम। हजुर, मान्छे आफूले आफूलाई नै सान्त्वना अब दिनुपर्छ।
शान्त गर्नै पर्यो। अस्ति मलाई बङ बङ हिर्कायो, मलाई छाती दुखिरहेछ, उहाँलाई पनि थाहा छ, यस्तो तरिकाले हिर्कायो, आफ्नै मान्छेले हिर्कायो।
हजुर हजुर हजुर, आफूलाई आफू
ठिक छ, म रुँदै हिँड्छु, म आफ्नो दुःख गर्छु, बगरमा जान्छु, दुई चार पैसा यसो बालबच्चालाई चाट्छु खान्छु, मलाई केही मतलब छैन।
चाल्नुहुन्छ। हजुर, ए बालाहरू चालेर गर्नुहुन्छ अहिलेसम्म।
हजुर हजुर, यसो खाने बाटो गर्नु पऱ्यो अब कसले दिन्छ हामीलाई?
हजुर, खाने बाटो त गर्नु पऱ्यो होइन। हजुर हजुर,
त्यसले गर्दाखेरि मैले मेरो दुःखहरू धेरै छ कि हेर्नुहोस्।
हो। अनि तपाईँको अब त्यस्तै हो, हेर्नुहोस् अङ्कल, भए नरुनुहोस् है, रोएर पनि के गर्नु, धेरै अब दुःख हुँदैन।
छोराले हेर्दैन हेर्नुहोस्, छोरी झुन्डेर मरे, एउटा नाति छ, त्यसले
हजुर, के कारणले छोरी चाहिँ फेरि अब त्यस्तै पऱ्यो होला, अब त ठिकै छ होइन, आन्तरिक कुराहरू अब होला त्यस्तै, अब ठिक छ ठिक छ, नरुनुहोस् नरुनुहोस्, जिन्दगीमा अब यस्तै हो है। दुःख सुख भन्ने कुरो भइहाल्छ है,
दुःख भन्ने कुरा सहेर बसिरहेको छु।
सहनु पनि पर्छ, हिम्मत चाहिँ हार्नु भएन होइन।
हिम्मत हार्नुहुन्न, सही हो।
मनलाई आफूले आफूलाई नै हो, अरूले भन्दा नि आफूले आफूलाई सम्झाउनु पर्छ क्या।
उसले हिर्काएर मेरो छाती दुखेर बिपत्ता भइरहेछ, त्यही पनि सहेर बसिरहेको छु म, आफ्नो दुःख गरेर खान्छु।
हजुर,
तर म सानो सानो हुन्थ्यो, म त अहिले एकचोटि 63 वर्ष पुगिसकेँ, 63 पुगेँ म।
63 पुग्नु।
त्यहाँ काम गर्दाखेरि सबै यहाँ मलाई नचिन्ने कोही पनि छैन। माथि भिरकोटमा बदिरले चिन्दैन कि, त्यहाँ धेरैजना ठुल्ठुलो मान्छेले चिन्छन्।
हजुर, सबैले चिन्छ,
तर मलाई त्यस्तो किन भन्नुहुन्छ भन्दाखेरि, ल आज मैले खाना पाएन, ल चामल ल्याउनु न हजुर भनेर हात जोड्नु मन लाग्दैन, म आफ्नो दुःख गरेर खानु मन लाग्छ।
आफ्नै दुःख गरेर होइन, सकुन्जेल त गर्नु पनि पर्छ होइन, आफूले भ्याउन्जेल सकुन्जेल।
मैले त्यस्तो मान्छे गर्नुपर्छ। अनि चोर्ने, आज चोरेर तपाईँसित मागेर खाएर आज एक दिन दिनुहुन्छ, भोलि सधैँभरि मागेर पाइन्छ। त्यसरी मैले कहिल्यै काम गर्दिनँ।
हजुर हजुर,
म त बरु त्यही आफ्नो बालुवा सालुवा यताउति दुःख सुख गर्छु, एक दुई थुप्राहरू बेच्छु खान्छु, बस त्यति भए मलाई। मेरो एउटा नाति छ, एउटा बुढी छ, हामीलाई त्यति छोराले हामीले हेर्दैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा चाहिँ गुनासो मैले एउटा पोखेको, दुःख नमान्नु होला बाबु।
हेर्दैन। गुनासो होइन, ठिक छ, ठिक छ हजुर। हामी पनि अब अहिले त दुःख सुख नै अब हिँडिरहेछौँ, हिँडेर यताउता होइन, घुमघामकै लागि भनौँ अब यस्तै यस्तै कुरा अघि भनिहालेँ तपाईँलाई होइन।
होइन, ठिकै हो, तपाईँले होइन मेरो दुःख तपाईँले पनि बुझ्नुभयो, मैले यस्तो समस्या छ।
हजुर हजुर, हामीले भनेको अब सान्त्वना दिने सम्झाउनेसम्म होइन, अब यसो मान्छेलाई भनिदिए पनि सम्झाए पनि मनलाई एकछिन भए त, धेरै त नभए पनि एकछिन त सान्त्वना हुन्छ नि त।
हजुर, शान्त हुन्छ।
हजुर, संसार अब सृष्टि यस्तै हो।
होइन, तपाईँले दुःख भन्ने कुरा जस्तो कि मेरो दुःख भोलि बिहान अब कसैलाई यस्तो दुःख हजुरहरू कसैलाई पनि पर्न सक्छ।
हजुर।
त म सहेर बसिरहेको छु, मलाई पिट्यो, तर ठिकै छ, म सहेर बसिरहेको छु।
हजुर, दुःख सुख जन्म मृत्यु अब भन्ने कुरो यस्तै हो होइन, जिन्दगीमा
बाटो सबैको एउटै हो बाबु, हेर्नुहोस्।
एउटै एउटै हो। हजुर हजुर, हो, त्यही बाटो हो, एउटै हो।
त्यो भोलि बिहान तपाईँ पनि त्यही बाटो जाने, म पनि त्यही बाटो जाने हो, मेरो छोरा पनि त्यही बाटो जान्छ।
जति जे नै गरे पनि अन्त्यमा मृत्यु नै हो।
मृत्यु हो।
हजुर, जसको पनि हजुर बाटो बाटो एउटै हो।
अनि बाटो हाम्रो सबै त्यही हो। हेर्नुहोस्, ढिलो चाँडोको फरक हो बाबु।
बाँचुन्जेल सबैजना समाजमा चाहिँ मिलेर बसौँ, एक अर्कामा सपोर्ट गरेर होइन, हातमा हात काँधमा काँध गरेर चाहिँ झै झगडा नगरी एकले अर्कालाई सहयोग गर्दै हजुर चाहिँ समाजमा चाहिँ बस्नुपर्छ भन्ने चाहिँ धारणा हो।
मिलेर बसौँ हो, झगडा झै झगडा नगरौँ, झै झगडा गर्नुहुन्न, सहयोग गर्नुपर्ने त्यही हो।
तर भने जस्तो हुँदैन, सबैको विचार एउटै हुँदैन। हेर्नुहोस्, मेरो विचार त्यस्तो होला, अब उहाँको हुँदैन, अर्कोको हुँदैन।
हुँदैन। तपाईँले भन्नुहुन्छ नि, यहाँ अब एकजना आउँछ, अर्को आउँछ, अर्कोले भन्छ, अर्कोले अर्को कुरा गर्छ, अब कस्तो भन्न सकिन्न बाबु।
हजुर, गर्छ कसो हजुर, सकिँदैन, विचार एउटै हुँदैन।
अब किन भन्दाखेरि
हजुर, सबैको पोजिटिभ राम्रो सकारात्मक विचार हुन्छ भन्ने पनि हुँदैन। हेर्नुहोस् हजुर, छोराले हजुर
त्यो हुँदै हुँदैन। मेरै छोराले अब मलाई अब भनौँ के छ कसो छ भने उसले विचार गर्दैन, आफ्नो छोराले अर्को के विचार गर्ने भने।
विचार गर्दैन, आफ्नै छोराले भने अरूको त अब विचार गर्नु भन्ने कुरा हो। अब कतिपय मान्छे राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन् होइन संसारमा।
कसैको मन धारणाहरू कस्तो भन्दाखेरि बाबु हेर्नुहोस्, कसैले भन्छन् कि बिचरा यस्तो छ, समस्या परेको छ ल भनेर भन्छन्। तर कसैले के भन्छन् भन्दाखेरि यसको आज पैसा कमाइ भएको छ, यसो खाइदिउँ लुटिदिउँ भन्ने कुरा पनि हुन्छ।
लुटिदिउँ भन्ने हो त, हो त एकदमै।
यस्तै भावनाहरू हुन्छन्।
अब सहयोगी भावना भनेको कमै मान्छेमा हुन्छ। सकारात्मक सोच भनौँ, अब मान्छेको प्राय मान्छेको स्वार्थी सोच मात्रै हुन्छ कि
मारिहाल्यो नि।
सोच मात्रै हो।
हजुर, आफू मलाई नै म चाहिँ कसरी भरिपूर्ण हौँ होइन, कसरी मै आफै खाउँ, अर्कोलाई कसरी लुट्न सकौँ भन्ने अब प्राय कमै मात्राको राम्रो सोच हुन्छ, धेरैको अब त्यस्तै त्यस्तै नै सोच छ अहिले चाहिँ हाम्रो समाजमा भनौँ न, जताततै त्यस्तै त्यस्तै छ।
हजुर, खाउँ लुट्न सकौँ त्यही मात्रै हो।
अब यो के भन्नु खोइ, अब त्यसले त्यस्तै हो, त्यसलाई अब सान्त्वना आफूले आफूलाई नै सम्झाउन चाहिँ सक्नुपर्छ।
म त यसो गर्दिनँ, दुःख भन्ने कुरा तपाईँको पनि कहिले कहिले दुःख यस्तै हुन्छ, मेरो पनि दुःख छ, तर जे होस् आउँदै गर्नुहोस्, आउनुहोस्, यसो दुःख चाहिँ दुःख।
हजुर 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 हजुर, हुन्छ हजुर, हस्। अब हामी पनि लाग्छौँ अहिले चाहिँ है।
हस् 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 बाबु, हस्
हुन्छ अङ्कल है, ल अब त्यसरी हरेस नखानु होला, मनलाई चाहिँ एकदम सान्त्वना दिँदै होइन, दुःख सुख भए पनि सबैको परि नै हाल्छ।
हस् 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 बाबु, होइन हरेस खाँदिनँ बाबु, हरेस खाँदिनँ। के गर्ने, ढुङ्गासुङ्गा बोकेर भए पनि यसो बुढेसकालमा अब छोराले हेर्दैन, यताउति दुःख गरेर त खानु पर्यो, चोर्न जाने भने मारिहाल्छ, अब मागेर कसैले दिँदैन, त्यसले गर्दाखेरि बाबु त्यही कुरा।
हजुर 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 हजुर, दुःख सुख गर्नुपर्छ। हजुर, दिँदैन। हजुर, हुन्छ हुन्छ हुन्छ, ल हुन्छ आन्टी, लाग्यो त।
हवस् त।
हस् हजुर हजुर, हुन्छ, हस् हस् हजुर हजुर।
हस् है त।
चारै भारी हल्ला लाउँछु। कहाँ हुन्छ यो मरा, भएकै छैन ए मरा।
ओहो।
भयो यस्तरी नहाल केटा हो, बुढो मान्छे।
लागेर टेन्सन के, मलाई नि अब त्यो मनमा त परिरहेछ नि। हजुर। सबै ठिकै छ, अब त्यही त हो नि। बाख्रा पालन हो?
हजुर, होला जस्तो।
ए होला जस्तो।
अब सरकारले के गर्ने हो नि त्यही त्यही हो।
हजुर, कतिवटा छन् बाख्रा चाहिँ?
खै कतिवटा छन् गन्नु नानी।
ए।
भनेपछि त आफूले पढ्नु है।
हुन्छ।
बदना गर्ने म कता भुलिन्छु कता। 11 छन् हौ।
ए।
अब तिनवटा छन् ब्याउनेको, चारवटा छन् ब्याउने।
हजुर।